सदनमा भएको अवरोध कारणले पनि अवरोध खोलिहाल्ला, त्यसपछि यसलाई व्यापक छलफल गर्ने वातावरण बन्ला र छलफलको वातावरण बनिसकेपछि यसमा सहमति जुट्ला भन्ने नै हाम्रो प्रतीक्षा थियो। तथापि अहिले यो नागरिकता विधेयकलाई अगाडि बढाउने क्रममा र यसलाई टुङ्ग्याउने सन्दर्भमा अहिले छलफल चाहिँ हामीले गम्भीरतापूर्वकै प्रारम्भ गरेका छौँ र मान्यज्यूहरूलाई फेरि हामीले आवश्यक पर्यो भने फेरि पनि छलफलका लागि आमन्त्रण गर्नेछौँ र पार्टीका सबै शीर्ष नेताहरूलाई, पार्टी सभापतिज्यूहरूलाई, पार्टी अध्यक्षलाई पनि हामीले यो बारेमा जानकारी गराउनेछौँ र चाहे सत्तापक्ष या प्रमुख प्रतिपक्ष र प्रतिपक्षका नेताहरूसँग पनि हाम्रो आग्रह छ, नेपाली नागरिकले नागरिकता पाउने कुरा यो हामी सबैको साझा दायित्वै हो र यो साझा दायित्व निर्वाह गर्ने क्रममा अब सबैको धारणा र सबैको सहयोग र सहभागिता आवश्यक छ भन्ने नै म आग्रह गर्न चाहन्छु।